दर्शक महानुभावहरू, यति बेला चाहिँ यो निशानेको लागि यो पहिरोले पुरिएकोमा चाहिँ पाइप यहाँबाट भाइहरूले लाँदै हुनुहुन्छ। यति बेला यो पाइप। दर्शक महानुभावहरू, मैले भनेको थिएँ उहाँहरू चाहिँ यति बेला निसानेको मुहानमा तर्फ लाग्दै हुनुहुन्छ।
रोग चाहिँ त्यही पो रहेछ त।
गल काटेर लाउँछ। ए ल ल ल ल ल, यत्रो ढुङ्गा। ल ल, अब बुटुङटुङ खाली भयो। ल अब त पानी खोलिगयो नि त। ल अब चाहिँ त्यहाँबाट पाइप भेडी छ दर्शक महानुभावहरू। ल यति बेला यो खानेपानी चाहिँ सम्पूर्ण धराने जनतावासीले पिउनुको लागि। ल अहिले चाहिँ यहाँ हेर्दा हेर्दै यस्तो भइसक्यो पानीको मुहान। ल
अब जोड्नु त पर्छ, अब नि त
यो चाहिँ सन्तोष सर डाइट
यसलाई त लिम्बू कुराबाट के भन्छ हौ?
खेबकन्ना, खेबक खेबकन्ना हो क्या यो खेबकन्ना हो। अलिअलि सिक्दै गर्नुहोस् यता। मामा सेवारो,
हजुर सेवारो।
यो निशानेमा पहिरो गएछ नि त,
ए गएर ऊ यहाँ धन्न पसेको यहाँ ऊ एक झप्पो त पस्यो नि, ऊ वहीँ पुग्यो।
यहाँ पसेन, एक झापड पस्यो। ए पानी पानी पसेछ।
अनि अब पानी भल अब चाहिँ अब अगाडिको ऊ चाहिँ पस्यो कि
हजुर त यहीँ हुनुहुन्थ्यो नि होइन त्यति बेला?
म त्यतिखेर यहीँ थिएँ।
हजुर हजुर। श्रमदान ट्याङ्कीतर्फ म जाँदैछु। आज कस्तो छ त श्रमदान ट्याङ्की भन्ने यहाँको चौकीदारलाई म केही कुराहरू सोध्नेछु। यहाँ आज चाहिँ निशानेको मुहानमा काम हुँदैछ। हाम्रो सन्तोष सर चाहिँ अघि यहाँ आएर उहाँको टिम आएर चाहिँ यसरी अब यो पानी यता लाउने काम गर्दै हुनुहुन्छ। हिजो चाहिँ यहाँ जस मुहान मात्रै पुरिएको रहेछ र हिजो यो कोट्याएर है मुहानलाई चाहिँ खोलिसक्नु भएको रहेछ। अब यहाँबाट केही छिन छ है। यति बेला यहाँनिर हाम्रो आदरणीय रोजन दाईको काम गर्ने दिदीबहिनीहरू सेवारो हो नानी। अनि आन्दैन के फेरि भाइ, आन्दैन के फेरि के भाइ, के थाङ्गे भाइ, फेराङ भा ल। अनि हेङके जोग बाङ कनि खामी बालुवाई अनि हे चोकमा गएर कम्पाकेन ता चु नुबा बोक्से नि। दर्शक महानुभावहरू, गुड मर्निङ, शुभ बिहान, शुभ प्रभात। यो बेला चाहिँ म ठ्याक्कै यो श्रम संस्कृति पार्क श्रमदान स्थलतिर आइसकेको छु। सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने मलाई आशा छ। र सम्पूर्ण श्रमदाता र देश विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरू र दाताज्यूहरूमा मेरो न्यानो नमस्कार अनि अभिवादन छ। आज फेरि तेस्रो दिन यहाँ श्रमदान हुँदैछ। दर्शक महानुभावहरू, आजको श्रमदानबाट चाहिँ यो ढुङ्गा पारिपट्टि बोकेर लाँदै हुनुहुन्छ।
र यहाँहरू पनि कहाँबाट आउँदै हुनुहुन्छ भने दर्शक महानुभावहरू, मेयर साहब चाहिँ ठिक्क 2 बजे प्रत्येक दिन यहाँको चिल्ड्रेन पार्क र यो प्रोटेक्सन वाल नलाई नसकिन्जेल र यो बाढीलाई, यो खोलालाई, खोलाको यो जति पनि पानी पस्ने ठाउँ एरियासम्म चाहिँ यो प्रोटेक्सन वाल लाउने भन्ने उहाँहरूको जमर्को छ। जबसम्म चाहिँ यो लगाइसकिँदैन, जबसम्म पिङ जस्ताको तस्तै बन्दैन तबसम्म यहाँ श्रमदान चलिरहन्छ भनेर यो अहिले चाहिँ ठ्याक्कै श्रम संस्कृति गेट मुनतिर एचडिबी रोज गार्डनदेखि मासतिर रहेको यो ढुङ्गाको थुप्रो यो चाहिँ बोक्नुपर्ने हुन्छ र यहाँबाट श्रमदाताहरू अलिक धेरै आइदिनु होला, किनकि यो बोक्नलाई चाहिँ अलिकति लाइन भयो भने चाहिँ सजिलो हुन्छ र एकजनाले चाहिँ तल पुर्या माथि आइज, तल पुर्या माथि आइज हुन्छ। र दर्शक महानुभावहरू, यहाँहरू 10 बजे पछाडि आउन नि सक्नुहुन्छ र 2 बजे पछाडि पनि आउन सक्नुहुन्छ यदि फुर्सद तपाईँहरूको टाइम छ भने। र भन्दै यति बेला आज म यो श्रम संस्कृति गेटबाट भित्र निसानेको खानेपानी तर्फ मुहानतिर यहाँहरूलाई लिएर जानेछु। आज विशेष गरेर मलाई मुहानको एउटा भिडियो बनाउन मन लागेको हुनाले दर्शक महानुभावहरू, आज यो मुहानतिर पनि म यहाँहरूलाई देखाउँदै एकछिन केही पछाडि चाहिँ म केही बेर पछाडि यहाँहरूलाई श्रमदानको भिडियो पनि दिनेछु, मा नि जोडिनेछु। हिजो चाहिँ कति भयो श्रमदानबाट भन्ने विषय पनि यहाँहरूलाई जानकारी दिनेछु। ओहो, ल यति राम्रो यहाँ चाहिँ यो के बनेछ यहाँनिर। हेलो नमस्कार म्याम, यो के बनेछ यहाँनिर तपाईँलाई थाहा भयो?
धारा, ढुङ्गे धारा।
ए ढुङ्गे धारा, ल thank you. यो चाहिँ ढुङ्गे धारा बन्दैछ अरे, तर अब कस्तो बन्छ है हेर्दै जाउँ। यहाँ ढुङ्गे धारा बन्दै रहेछ, तर ढुङ्गे धारा भन्दा नि राम्रो चाहिँ यो प्राकृतिक स्रोतबाट मूलबाट आएको यो साउने मूलै काफी छ। र यति बेला यहाँनिर हाम्रो भाइ अघि आउनुभएछ। र ल यता यहाँनिर के बन्दैछ भन्ने विषयमा यहाँ चाहिँ हाम्रो रोजन दाइले, आदरणीय रोजन सरले चाहिँ यहाँ के बनाउनु भएछ यो पनि जानकारी दिने नै छु। र यो सरप्राइजमा बनिँदैछ, अहिले नभनिहालौँ होला। दर्शक महानुभावहरू, यति बेला यो श्रमदान चौतारा, विशेष गरेर यो श्रम संस्कृति पार्कभित्र रहेको श्रमदान चौतारा। सेवारो बाजे, सन्चै हुनुहुन्छ? अघि आइपुग्नु भयो, ल thank you. ल यहाँनिर चाहिँ ब्याम्बो स्टाइलको एउटा यो श्रमदान चौतारामा यति राम्रो घरहरू बनिएछ, यो टहरा जस्तो लर परेको। यहाँनिर हाम्रो सर पनि अघि आइपुग्नुहुँदैछ। नमस्कार है सर, गुड मर्निङ। बिहानै आइपुग्नुभयो है, चिया खानुभयो त हजुर? ए खाइसक्नुभयो, ल ओके ठिक छ है। ल यति बेला यहाँनिर हाम्रो आदरणीय रोजन दाईको काम गर्ने दिदी बहिनीहरू सेवारो हो नानी। अनि आन्दैन के फेरि भाइ, आन्दैन के फेरि है के भाइ के थाङे भाइ फेराङ भा ल। अनि हेङके जोग बाङ कनि खामी बालुवाई अनि हे चोकमा गरेर कम्पाकेन ता चु नुबा पोक्से नि कन्नुले नि ची नुबा पोङ्गी अल्ल आप्ताङबा पोङ्गी कन्न
नुबा पोङ्गी।
नुबा पोङ्गी।
मना योरिक मेदा अल्ल।
मना रैरुक मेदाई। तामा फाकमाले चाहिँ नुबा चोकमा पर्ने नि। ल अनि चिया के थुङ्गुई के थुङ्गुई उस्तै भाइ जम्मा उस्तो। Okay thank you. ल यति बेला चाहिँ यहाँलाई मैले अलिकति मेरै भाषामा उहाँसँग केही कुराकानी गरेँ, माफ गर्नु होला।
र हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा जोगाइराख्नुपर्छ भन्ने सबैको धारणा। र ओके दर्शक महानुभावहरू, यति बेला म श्रम संस्कृति पार्क क्षेत्रभित्र प्रवेश भइसकेको छु र गरी पनि सकेको छु। यहाँहरू यति बेला कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, अघि पनि मैले यहाँहरूलाई भनिसकेँ र म आज विशेष गरेर यहाँ निसानेको मुहानतर्फ लिएर जानेछु। आज यो निसानेको मुहानमा काम हुँदैछ रे भनेको केही जानकारी मैले पाएँ र कसरी काम हुँदै रहेछ त, के काम हुँदैछ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिँदै अगाडि निसानेको मुहानतर्फ जानेछु। किनकि यो निसानेको मुहान भन्ने बित्तिकै हाम्रो भुपू साहबहरूले र हाम्रो गोर्खा भनेर है उहाँहरूले चाहिँ बनाइदिनु भएको र आज त्यो मुहानतर्फ सबैको चासो गुनासो रहन्छ। आज मेयर हर्क साम्पाङले बनाउनु भएको विशेष गरेर चाहिँ यो श्रमदानबाट बनिएको ती श्रमदान ट्याङ्की हुँदै निसानेको मुहानतर्फ लिएर जान्छ। यहाँ हाम्रो दिँदै हुनुहुन्छ आराधरानमा। ल बिहानै पनि दर्शक महानुभावहरू, यो श्रमदान घर हो र यतापट्टि यहाँबाट उँभो पदमार्ग जहाँ गइन्छ, धौलागिरी, मकालु हुँदै जति पनि पार्कहरू उँभो पनि छन् र त्यता चाहिँ घुम्ने फिर्ने है अनि हेर्ने, पदमार्गमा फोटोसोटो खिच्ने, सेसन गर्ने ठाउँहरू छ। र यो आराधरान यतापट्टि पर्छ यहाँ तलतिर। र यो प्रोटेक्सन वाल यहाँ अस्ति हाम्रो म्याक्स टिमले लाउनु भएको। र म यति बेला फेरि पनि अहिले जाँदै नै छु यो पारी निसानेको मुहानतर्फ। र म कहाँबाट तरौँ भन्ने विषय आयो फेरि। अब खोला सानो सानै छ, तर अब म पारी तर्नेछु, तर कहाँबाट तरौँ? दर्शक महानुभावहरू, यति बेला यो खोलामा म खोलै खोलाको जान्छु, कहाँबाट तरिन्छ त्यहीँबाट चढिन्छ है त। यति बेला यहाँबाट तर्ने एउटा बाटो देखेँ। ल यहाँबाट यहाँ फलाने। ल दर्शक महानुभावहरू, अब म यहाँहरूलाई श्रमदान ट्याङ्कीतर्फ म जाँदैछु। आज कस्तो छ त श्रमदान ट्याङ्की भन्ने यहाँको चौकीदारलाई म केही कुराहरू सोध्नेछु। यहाँ आज चाहिँ निसानेको मुहानमा काम हुँदैछ।
गोल त्यही एउटा मात्र, अर्को पनि छ सँगै।
दर्शक महानुभावहरू, मैले भनेको थिएँ उहाँहरू चाहिँ यति बेला निसानेको मुहानमा तर्फ लाग्दै हुनुहुन्छ।
रोक्ने त्यही पो रहेछ त, सुर्केर यता आएछ क्या, त्यही त कस्तो नभेटेको भन्छु म।
दर्शक महानुभावहरू, यति बेला निसानेको मुहानतर्फ श्री हाम्रो
दिमाग कसैले सुर्क्यो भन्ने नि भएन नि। म चाहिँ त्यहीँ मात्रै खोजिरहेको छु, मेरो पनि दिमाग भएर कि
खानेपानीका साथीहरू सबै पनि जाँदै हुनुहुन्छ।
किन कसरी गयो कहाँ गयो भन्दैछु होइन, यता सुर्क्यो भन्ने चाहिँ दिमागै आएन हौ, के भयो? सुर्केर आयो हौ, सुर्क्यो त्यो पाइप सुर्केर यता आएको छ कि तपाईँको। अनि यत्रो लामो पाइप चाहिँ अब बगाएर ल्यायो नि त खोलाले, अनि त्यो भाँचेर ल्याउँदा चाहिँ यो सुर्क्यो क्या, त्यो तानेर यता आएको हो, त्यही छ।
ओहो, निसानेको पहिरो हो मामा, सेवारो।
हजुर सेवारो।
यो निसानेमा पहिरो गएछ नि त,
ए गएर ऊ यहाँ धन्न पसेको यहाँ ऊ एक झप्पो त पस्यो नि, ऊ वहीँ पुग्यो।
यहाँ पसेन, एक झापड पस्यो। ए पानी पानी पसेछ।
अनि अब पानी भल अब चाहिँ अब अगाडिको ऊ चाहिँ पस्यो कि
हजुर त यहीँ हुनुहुन्थ्यो नि होइन त्यति बेला?
म त्यतिखेर यहीँ थिएँ,
हजुर हजुर, म पारीबाट यति देखिरहेको थिएँ।
यहीँ थिएँ।
डर लागेन यत्रो बाढी यत्रो पहिरो आउँदा?
यसले ठेक्यो क्या तपाईँको, यसले गर्दा अनि
यो प्रोटेक्सन वालले छेकेछ। अब अर्कोचोटिलाई चाहिँ अलिकति नहुने रहेछ, तल्लोले माथिल्लोले त काम दिन्छ।
अब यो फेरि थप्नुपर्छ, फेरि थप्नुपर्छ।
यत्रो थप्नु पऱ्यो होइन मामा? या दर्शक महानुभावहरू, यति बेला यो प्रोटेक्सन वाल अब चाहिँ आउँदा थाम्दैन, एकचोटिलाई थामे यो है, यो श्रमदान ट्याङ्कीलाई है। अर्कोचोटिलाई चाहिँ यो प्रोटेक्सन वाल यहाँ पनि तुरुन्त लाउनु पर्ने देखिन्छ। अब चाहिँ होइन, जो यो प्रोटेक्सन वाल पहिल्यै लागेको हुनाले यो पनि अहिले चाहिँ यो श्रमदान ट्याङ्की सेभ भएको छ पहिल्यै लागेको कारण। र यो पनि नलागेको भए यहाँ छोप्थ्यो है, यहाँनिरबाट यति ठुलो पहिरो आएको छ। यहाँ चाहिँ पहिरो आएको यो माथिको कोशी राजमार्ग धरान धनकुटा भेडेटारको त्यो माथि निसानेमा पनि अस्ति त्यही दिन 13 गतेको दिन त्यहाँ ब्लक भएको थियो बेलुका। र यो पनि प्रोटेक्सन वाल नभएको भए स्वात्तै नै पस्थेछ, यत्रो माथिसम्म पसेको थियो। र यो पनि पसेको भए गीत भइहाल्थ्यो है। अब धेरै म भन्न चाहदिनँ, त्यो गीत चाहिँ अब मेयर साहबले गाइदिनुहुन्छ कुनै दिन है। र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यो अस्ति अब प्राकृतिक प्रकोप यो निसानेको यो बाढी नै आएर अस्ति चाहिँ त्यहाँनिर अलिक छासासुसु लेदो पसेको थियो होइन। अनि त्यही भएर यो मैले पूर्ण रूपमा एउटा खोल्सा हिजो देखाएको थिएँ, त्यो खोल्साबाट पनि पहिरो बाढी पहिरो लेदो पसेको थियो। र यो निसानेको मुहानबाट पनि यसरी पहिरो आएको थियो। र यो पहिरोलाई त है अब आउँछ भनेर कसैले जानेको हुँदैन है, भूकम्प बाढी पहिरो यो त गइ नै रहन्छ, नेपालमा आइ नै रहन्छ। र वर्ष वर्षमा यस्तो र यसलाई समस्याको समाधान चाहिँ कसरी गर्दा हुन्छ भन्ने चाहिँ हामी लाग्नुपर्छ। र विशेष गरेर र आज चाहिँ यहाँ अलिकति मुहान चाहिँ खानेपानीको मुहान पुरिएको हुनाले यहाँ चाहिँ उहाँहरूले विशेष गरेर सबैजना आएर यहाँ जोड्नु आइसक्नु भएको छ। मलाई चाहिँ नगर्नु भएको? ल ल दर्शक महानुभावहरू, यहाँ चाहिँ पुरिएको रहेछ है। सन्त सर सेवारो। ए यो पहिरो आएछ नि होइन सर? पहिरो आएर पुरिदियो। ल हाम्रो सन्त सर चाहिँ अघि यहाँ आएर उहाँको टिम आएर चाहिँ यसरी अब यो पानी यता लाउने काम गर्दै हुनुहुन्छ। हिजो चाहिँ यहाँ जस मुहान मात्रै पुरिएको रहेछ र हिजो यो कोट्याएर है मुहानलाई चाहिँ खोलिसक्नु भएको रहेछ। अब यहाँबाट केही छिनमा पानी निसानेको ट्याङ्कीतिर जानेछ। र यसरी उहाँहरूले हिजोको आजै यो पहिरोलाई पन्साएर धरानी जनतालाई पानी खुवाउनको लागि उहाँहरू एकदम मेहनतको साथ अगाडि लागिराख्नु भएको छ। अहिले चाहिँ यो पानी सङ्लिएर यो पछि चाहिँ उहाँहरूले अब यो निसानेको पानी यो श्रमदान ट्याङ्कीतिर लाँदै हुनुहुन्छ। यो चाहिँ मलाई लाग्छ अस्तिकै 13 गतेकै यो जुन चिल्ड्रेन पार्कमा 1% एउटा पुल ए सरी एउटा पिङ त्यहाँ बगाएको बेला नै आएको बाढी हो। र दर्शक महानुभावहरू, यो बाढी होइन, यहाँ पहिरो मिसिएर आएको र यहाँ चाहिँ जहिले यो खालको बाढी गइरहन्छ वर्षै पछि। यहाँनिर घरि सानो आउँछ, घरि यो छोपिएर ठुलो हुन्छ, त्यहाँ माथि तछारिराखेको देख्नु यतापट्टि साइडमा। र त्यो त्यति बेला चाहिँ बाढीले बाटो ब्लक गरेको थियो। ल यता हाम्रो श्रमदाताज्यू हुनुहुन्छ यता पनि। ल दर्शक महानुभावहरू, यति बेला उहाँहरूले यसरी बिहानै आएर यो निसानेको मुहानलाई सरसफाइ गर्दै हुनुहुन्छ। यो मुहान चाहिँ अस्तिको 13 गतेको बाढीले चाहिँ पुरिदियो र पुरेको कारण चाहिँ यहाँनिर अलिकति यो मुहानलाई सरसफाइ गर्नुपर्ने छ। आज चाहिँ उहाँहरूले सक्नुहुने रहेछ। आयो ल, खतरा पानी आइहाल्यो। पानी सँगसँगै आइपुग्नु भयो त सन्तोष सर। ल
बस्यो कि हल्ला बस्नु अनि निकै मजाले बसेर
यही ढुङ्गा धेरै छ बाँसको पनि, बाँसको माथि यही ढुङ्गा पल्टाएको भइहाल्छ। अनि त्यहीँ छ कि त्यहीँ छ भने त्यहाँदेखि त्यहीँ छ भनेको यहाँ आइपुग्दा पनि भेटेन।
होइन, यता फुत्क्यो भन्ने चाहिँ दिमागै आएन। के अरे मजाले बसेको।
नभेटेपछि त यता पानी नै हुने दिमाग कस्तो
ढोका यता हालेपछि आफै जान्छ।
अब मुनिपट्टिको पाइप छ, अब माथिको चाहिँ फेरि पाइप। अनि दिमाग कसरी नआएको?
गल्ती छ नि यहाँ।
मुनिपट्टिको पाइप निकालेर पनि धन्न एक फुट जति खने है आउने खने छ खने। हो त्यस्तो आग चाहिन्छ कि मजाले बोलिदिन्छ। एउटा ढुङ्गा राख्नुपर्छ होला यहाँ। त्यो ढुङ्गालाई वर राखौँ क्या हो।
अहिले यो तिनजनाले पल्टाउन नि पल्टिँदैन।
पल्टिँदैन अब आयो। हो माथि नै राख्नु हो त्यसै।
फेरि ल फेरि फेरि लुङ्गेन चोममा पो ल अलिक जा, अलिक तिन चारजनाले ओइ ल बल गर्यो, बल गर्यो।
त्यता नबस न सुशान्त तल।
भाइ त्यता नबस्नु ल। दर्शक महानुभावहरू, यो ढुङ्गाले चाहिँ यो खानेपानीको मुहान पुरिएको थिचिएको हुनाले त्यो निकाल्नलाई यो पाइप त्यसको मुखैमा आएर बसिरहेछ। ल लडौ लडौ ल चेक दिँदै गर्नुहोस्। एकदम ठुलो छ यो ढुङ्गा। आयो आयो ल, आयो आयो ल, चोन्दै चोन्दै ल ल। पछाडि भाइ एकजना उब्रिएको छ हो त। ल ए बल पुगेन, बल पुगेन, गल काटेर लाउँछ। ए ल ल ल ल ल, यत्रो ढुङ्गा ल ल अब बुटुङटुङ खाली भयो ल। अब त पानी खोलिगयो नि त।
अब यिनीहरू पल्टाउनु
पहलमानहरू है उहाँहरू चाहिँ यत्रो ढुङ्गा पल्टाउने। ल अर्को पहलमान यहाँ छ। ल ल यत्रो ढुङ्गा पल्टाइ पल्टाइ चाहिँ धराने जनतालाई उहाँले पानी खुवाउनको लागि बिहानै आएर मिहिनेत गर्नुभन्छ। र ओइ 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 ल ओहो ल अब चाहिँ त्यहाँबाट पाइप भेडी छ दर्शक महानुभावहरू। अनि ल यति बेला यो खानेपानी चाहिँ सम्पूर्ण धराने जनतावासीले पिउनुको लागि यो पानी यहाँबाट पठाइन्छ। अनि यो अस्तिको 13 गतेको बाढीले मुहान पुरेको हुँदा
ए पोखरी फुट्यो अब।
ल
अब यतिको केही नभए पनि पानीको मुहान यहीँ बनाउनु मिल्यो नि। अब केही नभेटे पनि अब पानीको मुहान त यहाँ बनाउनु मिल्यो नि त।
मिल्यो त, नभेट्ने कुरै भएन नि। तपाईँले त एकदम उनी गर्नुभयो कि फुटेर यतै आयो नि हो, केही गर्नु परेन, यही छ नि।
पानी
त्यस्तो बुद्धि नआएको दिमाग के भयो?
मैले त भनेको त लडाउ भनेको त।
होइन, यता फुत्यो भन्ने चाहिँ दिमाग कसैलाई आएन कि, पाइप मात्रै पाएन भने अब तिनीहरूलाई कसरी भाँचेर लग्यो भन्ने मात्रै।
यता गऱ्यो नि यता कुद्यो नि हिजो यस्तो गरेर भेटिहाल्छ।
मैले यहाँ खोज्दैछु नि। अनि मलाई यता पस्छ भनेर अनि मैले पनि भनेको नि, यतै हालेर अनि खोज गर्नु मिल्छ भनेको हुँदैन भने। अब त यता तर्काएको छँदैछ नि, पानी मात्रै लाउँ भनेको नि मैले। भाँचिने त अब चान्सै छैन कि, मैले कसरी भाँचेर अनि त्यति दिमागमा आएको आमा के भयो खनेको छ खनेको, म आफै छक्क परेको। त्यो अब त्यो ढुङ्गा पनि छ, त्यसैको साइडमा त्यो ढुङ्गा अलिअलि साइड ढुङ्गा पनि छ, साइड छैन भने म छक्क परेको। के भएको
यो हाम्रो भाषामा चाहिँ खेबक भन्छ यसलाई।
पन्ना
खेबकन, खेबकन्ना। ल यो चाहिँ सन्त सर डाइट
यसलाई त लिम्बू कुराबाट के भन्छ हौ?
खेबकन्ना, खेबक,
डाँगा डाँगा खेपा पन्ना ए बक्दैन।
खेबकन्ना हो क्या यो खेबकन्ना
म त अलिक बाह्र आउँदैन हौ लिम्बू भाषा।
हो। अलिअलि सिक्दै गर्नुहोस् यता हाम्रो लुङ्गासँग, उहाँलाई अलिक आउँछ। मेन्जो मेन्जो काम चल्छ होइन। ल
थियो त भाइ, भेनाको त्यो पदाना पनि थियो त तान्ने।
तपाईँलाई यहाँ
पल्टाउ पल्टाउ पल्टाउ।
ल दर्शक महानुभावहरू, उहाँहरूले चाहिँ अहिले मरिमरि यो ढुङ्गा पल्टाएर अब जस उहाँहरूले त्यो पाइपको मुख पुरिएको थियो त्यो मुख भेटिसक्नु भएछ। अब आजदेखि केही घन्टा पछिदेखि यो पानी पनि सुचारू हुने यहाँ जानकारी पाइसकेको छौँ। दर्शक महानुभावहरू, यति बेला यहाँ चाहिँ हाम्रो सन्तोषको टिम है, खानेपानीका साथीहरू चाहिँ यहाँ हुनुहुन्छ।
थाहा छैन अनि।
यसलाई चाहिँ नेपाली भाषामा गङ्गटा भन्छ है। यो गङ्गटाले चेप्यो भने चाहिँ यो चाहिँ भाले रहेछ है। यतापट्टि यो धोती भन्थ्यौँ हामीले चाहिँ, यो यसको पछाडिको यो यस्तो मुनिबाटको त्यो सानो भएको चाहिँ भाले हो र पोथीको चाहिँ अलिकति त्यो धोती ठुलो हुन्छ भन्थे है। धोती अब के हो भनौँ न, यो चाहिँ भाले भनेर चिनिन्छ। र भाले गङ्गटा चाहिँ एकदम ठुलो, लगभग एक पावाकै मैले भेटेको छु। र त्यो गङ्गटा चाहिँ म पाल्नु पऱ्यो क्या, एक महिना जस्तो पाल्नुपर्छ। यसले खानेकुरा चाहिँ केही नखाइ पनि बाँच्छ 6 महिना चाहिँ। र आज चाहिँ यो मुहानमा मैले एउटा गङ्गटा भेटेँ। हाम्रो खानेपानीका साथीहरूले समातेर मलाई दिनुभएछ। यसलाई पाल्नु पऱ्यो, कतिसम्म बाँच्दो रहेछ भन्ने अनुसन्धान गर्नु पऱ्यो। ल अहिले चाहिँ उहाँहरू फेरि 2जना प्लस भएर 9जना भइसक्नुभयो। यसलाई नि काम लाउने हो ढुङ्गा बोक्ने है। ल यसले ढुङ्गा बोक्छ अब कि। ओहो दाइ हेर्नु त, यसले नि ढुङ्गा बोक्दो रहेछ। कहाँ नि? ल
अब जोड्नु त पर्छ, अब खायो नि त।
मेसिनको लागि चाहिँ
अब त
हेर्नु त दाइ, नछोड्दा रहेछ त,
यही छ त। के छ भन्नु?
चेपेको रहेछ। ल अहिले चाहिँ यहाँ हेर्दा हेर्दै यस्तो भइसक्यो पानीको मुहान।